शनिबारको दिनमा मछिन्द्र र मनाङको एउटा भाइटल म्याच शहीद स्मारक ए डिभिजन लिगको छ। त्यो म्याच खेलाउँदाखेरि चाहिँ त्यो सेकेन्ड म्याच थियो र पहिलो म्याच एनआरटी र जावलाखेलको थियो र दुई म्याच खेलाउँदाखेरि चाहिँ मैदानको अवस्था चाहिँ एकदमै बिग्रन सक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ म्याचलाई चाहिँ पोस्टपोन गरे हो। नेपालले अस्ट्रेलियासँग र चाइनिज ताइपेईसँग चैत्र 13 गते र चैत्र 18 गते वर्ल्ड कप क्वालिफायर म्याचेस खेल्दैछ। त्यसैको लागि पनि अहिले हामीले भएको यो दशरथ रङ्गशालाको मैदानलाई चाहिँ एकदमै खराब हुने गरेर खेलाउन सक्ने अवस्था छैन। त्यो मिल्ने अवस्थासम्म मात्र फुटबल खेलाउने र अन्य बेलामा रोक्नै पर्ने अवस्था भएकोले चाहिँ हामीले चाहिँ त्यो हिजोको खेल चाहिँ आजको खेल चाहिँ स्थगित गरेका हौँ। भिजिट नेपालको जुन कार्यक्रम पनि 1 जनवरीमा भयो, त्यसले गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ यो दुबोहरू चाहिँ छैन अहिले, होइन, ग्रासहरू नभएको र ग्रास खेलाउँदै गर्दाखेरि चाहिँ यो घाँस पलाउन सक्ने यो अवस्था पनि नरहने भएकोले नरहने हुन्छ। त्यसकारणले जेनरली घाँस हुनु पर्यो ग्राउन्डमा, होइन, त्यसैको लागि पनि हामीले चाहिँ यो प्रिकसन लिएको हो।